बझाङ सदरमुकाम चैनपुरबाट निस्किने ढलको निकासका लागि व्यवस्थित निकासद्वार नहुँदा ढलको समस्या विकराल बन्दै गएको छ। चैनपुरमा ढल निकासको निकासद्वार त छैन नै, भएका केही नालामा पनि पानी भरिँदा चैनपुर बजारको मध्य भाग नै दुर्गन्धित बनेको छ। ढलको दुर्गन्धले स्थानीय बजारवासी आजित छन् भने विभिन्न कामको सिलसिलामा सदरमुकाम पुग्ने सर्वसाधारण ढलबाटै हिँड्नुपर्ने बाध्यतामा छन्।
पानी चाहिँ एकदम भनौँ न अब पसलभित्र गइरहेछ, अनि यो फोहोर बगाएर पनि एकदम मान्छेको दुर्गन्धित वातावरण भइरहेछ होइन। त्यसको लागि चाहिँ एकदम यो आज मात्र होइन।
फोहोर व्यवस्थापनका लागि नगरपालिकाले गाडी राखेको भए पनि समयमै फोहोर नउठाउँदा वर्षेनी यस्तो समस्या निम्तिने गरेको सर्वसाधारणहरू बताउँछन्। नगरपालिकाले समयमै फोहोर नउठाउँदा ढलका नालाहरू फोहोरले थुनिएको स्थानीयको गुनासो छ।
नगरपालिकाको गाडीले चाहिँ 2 दिन 3 दिनमा आउँछ, बिदा हुन्छ, कहिले के गर्छ, फोहोर उठ्न नसकेर धेरै फोहोर मैदानमा थुप्रेको पनि छ होइन। अनि यताबाट यो हामीले 8-10 जना यो व्यवसायीहरूले चाहिँ यसलाई चाहिँ फुटाउने भनेर हामीले तयारी अवस्थामा छ। उनीहरूले पटक पटक जानकारी गराउँदा पनि उनीहरू ध्यान यहाँ आक्रोशित के अरे उनीहरूले चाहिँ ध्यान आकर्षण हुन नसकेको अवस्था हो।
जुत्ता चप्पल भिज्ने समय के अरे अफिस जाने बेला फोहोर, त्यसले गर्दाखेरि यो बझाङ जिल्ला एकदमै दुर्गन्धी देखिएको छ र यसलाई व्यवस्थित गर्नको लागि यहाँको नगर के अरे मेयरले एकदमै ठुलो भूमिका खेल्नुपर्छ भन्ने मेरो कुरा गर्न चाहन्छु। धन्यवाद।
जयपृथ्वी नगरपालिकाले भने ढलको व्यवस्थापनका लागि काम भइरहेको बताउँछ। यद्यपि यसका लागि फोहोर जताभावी फालेर समस्या निम्त्याउने सर्वसाधारणको पनि सहयोग आवश्यक रहेको नगरपालिकाका मेयर वीरेन्द्र खड्काले बताउँछन्।
प्रत्येक दिनमा यता एउटा गाडीले 4 जना महिनावारी काम दिएर 4 जना महिलाहरूलाई त्यो फोहोर व्यवस्थापनका निमित्त 4 जना महिनावारी राखिएका छन्। उनीहरूले प्रत्येक दिनमा गाडीले फोहोर उठाएर लैजाने गरेको छ। अनि त्यो फोहोरलाई पनि अब हामीले देखिरहेका छौँ, पटक्कै फोहोर छ, यो फोहोरलाई व्यवस्थापन गर्दै जानुतिर लागिरहेका छौँ।
अधिकांश सरकारी कार्यालयको केन्द्र बझाङ सदरमुकाम चैनपुर ढलमा डुबिरहँदा यसको व्यवस्थापन प्रभावकारी नहुनुलाई सर्वसाधारण भने गैर जिम्मेवारीको पराकाष्ठा भनिरहेका छन्। अझ उनीहरू त स्वच्छ वातावरणमा बस्न पाउनुपर्ने नागरिकको मौलिक हक समेत सरकारले खोसेको आरोप लगाउन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि बझाङबाट दीपक भण्डारीको रिपोर्ट।